अरे केपी ओली जी, आपने कितने कक्षा पास करी है? आपको तो ढंग से इंग्लिश भी बोलना नहीं आती है। ए, मलाई इङ्ग्लिस बोल्न नआउने भनेको तपाईँले? अनि तपाईँ चाहिँ कति कक्षा पास गरेको त? मैं तो 12 कक्षा तक पढ़ चुका हूँ, लेकिन आप तो एसएलसी भी पास नहीं कर चुके हैं। हा हा हा। ए, मलाई हेपेको हो नि त। रोक्नुहोस्, मैले तपाईँलाई एउटा क्वेसन सोध्छु है त। अरे पूछिए केपी ओलीजी। ल, एउटा भालेले नेपाल र इन्डियाको बोर्डरमा अन्डा पार्यो नि त, अनि त्यो अन्डा चाहिँ कसको हुन्छ त? अरे क्या बोल रहे हैं केपी ओली जी, वो अंडा तो हमारा ही होगा ना। यस्ताले 12 कक्षा पास गरेको गरे। थुक्क तपाईँको बुद्धि। भालेले पनि कसले अन्डा पार्छ? भारत, चाइना, अमेरिका, जापान विकास से लेकर हर चीज में आगे है। आपका देश तो बहुत पीछे है। हा हा हा। ए, हाम्रो देश पछाडि छ भनेको होइन त तपाईँले? ल भन्नुहोस् त, तपाईँको देशमा अहिले कति साल चल्दैछ? हमारा देश में तो 2019 चल रहा है, यानी कि 2019। बिचरा बल्ल 2019, हाम्रो देशमा त 2076 पुगिसक्यो। ल भन्नुहोस् त अब कसको देश अगाडि रहेछ? 2019 साल भएको कि 2076 साल भएको? हमारा देश में मुकेश अंबानी जैसा धनी व्यक्ति है, जो दिल्ली में भात खाते हैं, मुंबई में आके सोता है और कोलकाता में काम करता है। आपका देश में ऐसा धनी कौन है? ए, हाम्रो देशमा? हाम्रो देशमा त भिटेन भाइ छन्, भिटेन भाइ, जो थाइल्यान्डको माल हान्छन्, बनारसको पान खान्छन्, अनि भात खान्छन् बेलायतको, अनि हग्न चाहिँ फेरि काठमाडौँ आउँछन्। नपत्याए पारे ऊ यो भिडियो हेर्नु न त।
गाउँ मेरो रौतहट चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15 बिघा। थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु बेलायतको, हग्न आउँछु काठमाडौँ, बेलायतको हग्न आउँछु काठमाडौँ।
यो छोटो र मिठो भिडियो हेरिदिएकोमा धन्यवाद। यदि यहाँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। गरिदिउँ न त गरिदिउँ, फ्रीमा हो के, पैसा लाग्दैन कुरो।